नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। यहाँहरूले गण्डकी प्रदेश र कर्णाली प्रदेश सम्बन्धित महिला विकास निरीक्षकको भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर भिडियो हेर्नुहोला। आज फेरि चाहिँ एउटा साथीले बागमती प्रदेश लोकसेवा आयोगको पाँचौं तहको महिला विकास निरीक्षकको पाठ्यक्रम हालिदिनको लागि भनिएको छ। आज चाहिँ हामीले बागमती प्रदेशकै पाँचौं तहको पाठ्यक्रममा कति चरणमा परीक्षा लिइन्छ, के के सोधिन्छ भन्ने सम्पूर्ण कुराको हामी डिटेलमा यस भिडियो मार्फत जानकारी दिनेछौँ। बागमती प्रदेश लोकसेवा आयोगले आफ्नो पाठ्यक्रमलाई दुई चरणमा विभाजन गरेको छ। प्रथम चरण चाहिँ लिखित परीक्षा अन्तर्गत दुईवटा पत्र समावेश गरिएको छ, जुन चाहिँ 200 पूर्णाङ्कको हुन्छ र द्वितीय चरणमा चाहिँ कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता लिइन्छ, जुन चाहिँ 40 पूर्णाङ्कको हुन्छ। अब चाहिँ लिखित चरणको प्रथम चरणलाई हेर्नुपर्दा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण अर्थात् जीके र आइक्यूबाट प्रश्न सोधिन्छ, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। यो चाहिँ 50वटा प्रश्न 2 अङ्कको हुन्छ र हामीलाई 45 मिनटको चाहिँ समय दिइन्छ। त्यस्तै लिखित परीक्षाकै द्वितीय चरण अर्थात् सेकेन्ड पेपरमा चाहिँ लैङ्गिक समानता तथा समसामयिक मुद्दाहरूलाई समावेश गरिएको छ, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। यो चाहिँ छोटो प्रश्न, यसबाट 5वटा प्रश्न 10 अङ्कको र 10वटा प्रश्न चाहिँ 5 अङ्कको सोधिन्छ र जम्मा हामीलाई सेकेन्ड पेपरको लागि 3 घन्टाको चाहिँ समय दिइन्छ। त्यस्तै द्वितीय चरणमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता लिइन्छ। कम्प्युटर सिप परीक्षण चाहिँ 10 पूर्णाङ्कको हुन्छ। यो चाहिँ प्र्याक्टिकलवाला हुन्छ, जसमा 15 मिनटको हामीलाई समय दिइन्छ। त्यस्तै व्यक्तिगत अन्तर्वार्ता चाहिँ 30 अङ्कको हुन्छ। यो चाहिँ मौखिक रूपमा लिने गर्छ। अब चाहिँ दुईटै चरणको पाठ्यक्रमलाई विस्तृतमा भन्नुपर्दा सामान्य ज्ञानबाट चाहिँ नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदाहरू अन्तर्गत जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाडबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै इतिहासबाट चाहिँ पहिलो र दोस्रो विश्वयुद्ध, नेपालको एकीकरण अभियान र सीमामा भएको हेरफेर, महत्त्वपूर्ण ऐतिहासिक घटनाहरूमा कोत पर्व, भण्डारखाल पर्व, जहानिया राणा शासनको उदय पतन, सुगौली सन्धि, नेपाल भारत मैत्री सन्धिहरूको बारेमा, त्यस्तै नेपालको इतिहासमा सामाजिक सुधारकहरू, प्रजातन्त्र, पञ्चायती व्यवस्था, जनमत सङ्ग्रह, बहुदलीय व्यवस्थाको पुनर्स्थापना, शान्ति सम्झौता, संविधान सभा र संविधानको निर्माण, त्यस्तै नेपालमा लोकतन्त्रका लागि भएका जनआन्दोलनहरूको बारेमा इतिहासबाट सोधिन्छ। त्यस्तै सामाजिक तथा आर्थिक पक्षहरूबाट नेपालको धर्म, जात जाति, भाषा, संस्कृति, कला, सङ्गीत, सांस्कृतिक सम्पदाहरू, त्यस्तै बागमती प्रदेशको सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक पक्ष सम्बन्धित जानकारी, नेपालको अर्थतन्त्रको संरचनाहरू, आर्थिक विकासका सम्भावहरूको बारेमा, त्यस्तै विज्ञान तथा प्रविधिबाट चाहिँ विज्ञानको विविध पक्ष, नाप, एकाइ, न्युटनको चाल सम्बन्धित नियमहरू, प्रकाशको परिवर्तन र अपतरण, धारा, विद्युतका असरहरू, विद्युत मोटर, जेनेरेटर, ट्रान्सफर्मर र तिनका कार्य सिद्धान्तहरू, अम्ल क्षार लवणहरू, अक्सिजन, कार्बन डाइअक्साइड, एमोनिया ग्यासको गुण तथा उपयोगिताहरू, काँडा र नरम पानीहरू, पारिस्थितिक पद्धति र खाद्य श्रृङ्खलाहरू, श्वास प्रश्वास, प्रकाश संश्लेषण, सौर्यमण्डल, कालो छिद्र, ग्रह र चन्द्रमाको कालाहरूको बारेमा विज्ञानबाट प्रश्न सोध्छ। त्यस्तै प्रमुख वैज्ञानिक अन्वेषण र आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनको योगदानहरूको बारेमा, सञ्चार साधनको रूपमा इन्टरनेट र कम्प्युटरको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै शिक्षा र स्वास्थ्यबाट नेपालको शिक्षा अन्तर्गत साक्षरता, विद्यालय भर्ना दर, प्राथमिक तह र माध्यमिक तहको शिक्षा, उच्च शिक्षा र स्वास्थ्यको अवस्था अन्तर्गत शिशु मृत्युदर, बाल मृत्युदर, मातृ मृत्युदर, कुपोषण स्वास्थ्य सेवा, त्यस्तै गरी नैतिक शिक्षा, योग, ध्यान, प्राणायाम, शारीरिक व्यायामहरू, त्यस्तै गरी महामारी, सर्ने तथा नसर्ने घातक रोगहरूको बारेमा शिक्षा तथा स्वास्थ्य टपिकबाट चाहिँ सोध्छ। त्यस्तै जनसङ्ख्या, वातावरण र विविध व्यवस्थापनबाट चाहिँ जनसङ्ख्या अन्तर्गत नेपालको जनसङ्ख्या र वृद्धि, प्रदेश अनुसार जनसङ्ख्याको वितरण, सहरीकरण, बसाइसराईको अवस्था, जनसङ्ख्याको बनोट, गरिबीको राष्ट्रिय तथा प्रादेशिक अवस्थाहरू, जनसङ्ख्याको आधारमा स्थानीय तहको विभाजन, वातावरण, पर्यावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, फोहोर मैला व्यवस्थापन, वन विनाश, भूक्षय, दिगो विकासका लक्ष्यहरू, भूकम्प, बाढी, पहिरो, आँधी, हुरी, आगलागी तथा सडक दुर्घटनाको अवस्था र जोखिमहरू एवं व्यवस्थापनको लागि भएको व्यवस्थाहरूको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै नेपालको शासन पद्धति र सरकार, संविधान, राजनीतिक व्यवस्थाहरू, सङ्घ, प्रदेश, स्थानीय तह तथा जिल्लाहरूको बारेमा, संयुक्त राष्ट्र सङ्घ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, सार्क, बिमस्टेक सम्बन्धी जानकारी, नेपालका परराष्ट्र नीतिहरूका आधारमा द्वैत सम्बन्धहरू, राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत सम्बन्धित राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू। त्यस्तै चाहिँ इङ्ग्लिसबाट चाहिँ noun, pronoun, adjective, determiner, verb, adverb, preposition, conjunction and इन्टरजक्सनबाट चाहिँ प्रश्नहरू सोध्ने गर्छ। त्यस्तै नेपालीबाट चाहिँ नेपाली व्याकरणहरूमा चाहिँ वर्ग विन्यास, पद सङ्गति, नाम, सर्वनाम, क्रियापद, विश्लेषण, काल, वाच्य, पदवर्ग, अनुकरणात्मक शब्द, कारक विभक्ति, वचन, पुरुष लिङ्ग, उल्टो अर्थ आउने शब्दहरू, पर्यायवाची शब्द, तत्सम, तद्भव, आगन्तु शब्दहरू, उपसर्ग, प्रत्ययहरू, त्यस्तै समास र विग्रह द्वितीयहरूको बारेमा चाहिँ नेपालीबाट प्रश्न सोधिन्छ। त्यस्तै चाहिँ सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यूबाट चाहिँ शाब्दिक तार्किक परीक्षण, मात्रात्मक तार्किक परीक्षण र अशाब्दिक तार्किक परीक्षण गरी तीनवटा टपिकबाट चाहिँ प्रश्नहरू सोधिन्छ। यो टपिकहरूको हजुरहरूले स्क्रिनसट लिएर आफै पढ्नुहोला। यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ सामान्य ज्ञानबाट चाहिँ कुन एकाइबाट कति प्रश्न सोधिन्छ, त्यस्तै बौद्धिक परीक्षण आइक्यूबाट कति प्रश्न सोधिन्छ, यो चाहिँ यहाँ समावेश गरिएको छ। हजुरहरूले आफै पढेर बुकमा चाहिँ कति प्रश्न सोधिन्छ, कति अङ्कको, त्यो कुरा लेखेर राख्नुहोला। त्यस्तै लिखित परीक्षाकै द्वितीय चरणमा लैङ्गिक समानता तथा समसामयिक मुद्दाहरूबाट, सामाजिक अध्ययन, स्वास्थ्य र जनसङ्ख्याबाट चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीच राजनीतिक, आर्थिक र प्रशासनिक अन्तर्सम्बन्धहरू, नेपालमा विकासका पूर्वाधारहरूको विकासको बारेमा, बागमती प्रदेशका प्रमुख ऐतिहासिक गतिविधिहरू, महत्त्वपूर्ण चाडपर्व, प्रमुख धार्मिक स्थलहरूको बारेमा, नेपालको संविधानमा महिला तथा सामाजिक समावेशीकरण सम्बन्धित व्यवस्था, सहकारीको सिद्धान्त र मूल्य र नेपालमा सहकारीको वर्तमान अवस्थाहरू, बागमती प्रदेशको चालु आवधिक योजनाहरू सम्बन्धी सामान्य जानकारी, रोग, पोषण, दुर्व्यवहार र सामुदायिक स्वास्थ्यबाट चाहिँ रोगको परिचय, सर्ने वा नसर्ने रोग, सरुवा रोगको माध्यमहरू, पोषणको परिचय, सन्तुलित भोजनको परिचय, महत्त्व, कुपोषण र यसका कारणहरू, धुम्रपान, मद्यपान र लागु औषधको कुलतमा लाग्नुका कारण, असर र बाँच्ने उपायहरू, त्यस्तै सामुदायिक स्वास्थ्यको अवधारणा, नेपालमा प्रमुख स्वास्थ्य समस्या र यसको कारणहरूको बारेमा, त्यस्तै उपभोक्ता स्वास्थ्य परिचय र महत्त्व, जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापनबाट जनसङ्ख्या परिवर्तनका कारण र तीव्र जनसङ्ख्या वृद्धिका असरहरू, जनसङ्ख्या व्यवस्थापन र महामारीका स्वास्थ्य सतर्कहरूका बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै सार्वजनिक प्रशासन व्यवस्थापन र योजना प्रक्रिया र विकासबाट चाहिँ सार्वजनिक प्रशासनको अवधारणा, उद्देश्य, कार्यक्षेत्र र सीमाहरूको बारेमा, सार्वजनिक प्रशासन व्यवस्थापनको नवीन अवधारणाहरू, सङ्गठनका सिद्धान्त तथा अन्य केही महत्त्वपूर्ण पक्षहरूको बारेमा, व्यवस्थापनको केही पक्षहरू जस्तै द्वन्द्व व्यवस्थापन, तनाव व्यवस्थापन, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन र प्रकोप व्यवस्थापनबाट र योजनाबाट चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको योजना तर्जुमाको प्रक्रियाबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै नेपालमा योजनाबद्ध विकासका प्रयासहरू, नेपालमा चालु आवधिक योजनामा महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्ति सम्बन्धित व्यवस्थाहरू र विकासका केही आयामहरूबाट चाहिँ आर्थिक वृद्धि तथा आर्थिक विकास, सामाजिक परिवर्तन तथा सामाजिक विकास, स्थानीय स्रोत परिचालन तथा व्यवस्थापन र विकासका जनसहभागिताको महत्त्वहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै चाहिँ लैङ्गिक समानता र सामाजिक समावेशीकरणबाट लैङ्गिक अवधारणाबाट लिङ्ग र लैङ्गिकता, लैङ्गिक समानता, समता एवं सकारात्मक विभेदहरू, लैङ्गिक मूल प्रवाहीकरण र महिला सशक्तिकरण, लैङ्गिकतामा आधारित हिंसामा चाहिँ मानव बेचबिखन ओसार पोसारको कारण, रोकथामहरू, लिङ्गका आधारमा विभिन्न समुदायमा हुने प्रथा परम्परा, सांस्कृतिक नाममा हुने विभेदहरू, सामाजिकीकरणको प्रक्रियामा गर्नुपर्ने सुधारहरू, महिलामाथि हुने हिंसा नियन्त्रण, पुरुषको भूमिकाहरूको बारेमा प्रश्न सोध्छ। त्यस्तै सामाजिक सुरक्षा र सामाजिक न्यायबाट बाल अधिकार सम्बन्धी जानकारी, बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग भएका व्यक्ति, दलित, राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षाको व्यवस्था सम्बन्धी जानकारी, तीनवटै तहका सरकार बीचमा सञ्चालित महिला विकास सम्बन्धित कार्यक्रमहरूको सामान्य जानकारी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा महिलाका लागि गरिएका प्रयासहरू, लैङ्गिक समानता प्रवर्धनमा तीनटै तहका सरकारहरू एवं गैर सरकारी संस्थाहरूको भूमिकाहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै कार्यालय व्यवस्थापन तथा विविधबाट कार्यालय सञ्चारबाट पत्र व्यवहार, चिठीको परिचय, उद्देश्य, चिठीका प्रकार, प्रयोग तथा प्राथमिकताका आधारहरू, दर्ता, चलानी, सञ्चारका प्रकार र महत्त्वहरूको बारेमा, त्यस्तै अभिलेख व्यवस्थापनबाट अभिलेखको परिचयहरू, फाइलिङ सम्बन्धी जानकारी, कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व, इमेल, इन्टरनेट र वेबसाइटहरू, व्यवस्था सूचना प्रणालीको अवधारणा र महत्त्वहरू, त्यस्तै निजामती सेवा र विविधबाट निजामती सेवाका भर्ना, पदस्थापना, सरुवा, बढुवा, बिदा, दण्ड, सजायको व्यवस्थाहरू, बागमती प्रदेशको प्रदेश र स्थानीय तहको संरचना र सङ्गठन सम्बन्धी जानकारी, सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी, सूचनाको हक सम्बन्धित कानुनी व्यवस्था, सेवाग्राहीप्रति कर्मचारीको व्यवहार र आचरणहरूको बारेमा, त्यस्तै प्रदेश लोकसेवा आयोगको परिचय र भूमिकाहरूबाट चाहिँ द्वितीय चरणमा प्रश्न सोध्ने गर्छ। यहाँ चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ द्वितीय पत्रमा कुन एकाइबाट कति प्रश्न सोधिन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। अब चाहिँ अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण, जसमा विन्डो बेसिसबाट introduction to graphical user interface, starting and shutting down Windows, basic window एलिमेन्टहरूको बारेमा, concept of file and folder, searching file and फोल्डरहरूको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै वर्ड प्रोसेसिङ एमएस वर्डबाट क्रिएटिङ, सेभिङ एन्ड ओपनिङ डकुमेन्ट्सहरू, typing in Nepali and English typing, text फर्मेटिङहरू, त्यस्तै इन्सर्टिङ हेड, फुटर, पेज नम्बरहरू, पेज सेटिङहरूबाट चाहिँ वर्ड प्रोसेसिङमा प्रश्न सोध्छ। यहाँ चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, कम्प्युटर सिप परीक्षणबाट नेपाली टाइपिङ 2.5 अङ्कको हुन्छ, त्यस्तै इङ्ग्लिस टाइपिङ पनि 2.5 अङ्कको हुन्छ। विन्डो बेसिस एन्ड एमएस वर्डबाट चाहिँ 2.5 अङ्ककै प्रश्न सोधिन्छ र जम्मा हामीलाई 15 मिनटको चाहिँ समय दिन्छ। यहाँ चाहिँ नेपाली टाइपिङको लागि शुद्ध शब्दप्रति यति अङ्क दिने उल्लेख गरिएको छ। त्यस्तै इङ्ग्लिस टाइपिङको लागि पनि यहाँ शुद्ध शब्दप्रति यति अङ्क दिन्छ। यो भिडियो थियो बागमती प्रदेशको पाँचौँ तह महिला विकास निरीक्षक सम्बन्धित पाठ्यक्रमको बारेमा। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।